नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिक दलका नेताहरूले राजनीति देश र जनताका लागि अनि सरकार समीकरण व्यवस्था परिवर्तन देशलाई समृद्धिको दिशातर्फ लान भन्ने गरे पनि पटक पटक उनी सरकार समीकरण परिवर्तनबाट आम मान्छेहरूले त्यो अपेक्षा पुरा हुन नसकेको भनेर गुनासो गर्ने गरेका थिए। त्यही गुनासो एउटा पुस्ता मार्फत भदौमा सडकमा पोखिँदा त्यसले राजनीति फरक ठाउँमा आइपुगेको देखिन्छ। अहिलेको यो अवस्थामा चुनाव होला वा नहोला भन्ने आशंकाका बीच सबैजसो दलहरू चुनाव केन्द्रित हुँदा अहिले चुनावले कस्तो परिणाम देला, खास गरी मूलधारका दलहरूमाथि प्रश्न उठाइरहेको अहिलेको समयमा उनीहरूको अवस्था के होला, निर्वाचन परिणाम अनि नेपाली कम्युनिस्ट पार्टीको विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि नेपाली कम्युनिस्ट पार्टीका नेता शेरबहादुर कुँवर हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब तपाईँहरू सबैजसो चाहिँ चुनाव केन्द्रित देखिनु, चुनाव हुँदैन कि भन्ने एउटा आशंका थियो, अब शङ्का मान्नु परेन नि त।
अहिलेको अब राजनीतिक दलहरूको तयारी, नेताहरूको भनाइहरू, अभिव्यक्तिहरू र सरकारले त दैनिक रटान गरिरहेको छ। यी सबै कुराहरूले हेर्दाखेरि अब चुनावतिर गयो हो कि भन्ने कुरा एकातिर देखिन्छ भने अर्कोतिर नवयुवाहरू, जेनजीहरूले जो आन्दोलन गरे त्यो आन्दोलनमा जे जति क्षति भयो र त्यहाँ अपराधी मान्छेहरू जसरी जेलबाट छुटेका छन् 5-7 हजार, तिनीहरू फर्केका छैनन्। 90,000 भन्दा बढी गोलीहरू अझैसम्म सरकारको नियन्त्रणमा आएका छैनन्। 5-7 हजार थान हतियारहरू सरकारको नियन्त्रणमा आएका छैनन्। यी सबै कुराहरूले यो चुनावलाई प्रभाव पार्छ कि पार्दैन, यो चुनावमा उनीहरूको प्रयोग हुन्छ कि हुँदैन भन्ने कुराले चाहिँ आशंका जन्माएको छ। तर अब माहौल भनेको राजनीतिक दलहरूले अस्ति 13 गतेभित्र, 13 र 14 गतेभित्र समानुपातिक प्रणाली अन्तर्गतका उम्मेदवारहरूको नाम सूची पेश गर्ने जुन डेडलाइन दिएको थियो त्यो डेडलाइनभित्र नै राजनीतिक दलहरूले दिएका छन्। केही दिनभित्र अब सच्याउने गरी पनि त्यो अगाडि बढेको छ। त यसबाट के बुझिन्छ भन्दाखेरि अब निर्वाचनतिरै हामी जाँदैछौँ, होइन? अन्यथा भएन भने हामी निर्वाचनकै नजिक सामिप्यतामा पुग्छौँ कि भन्ने चाहिँ देखिन्छ।
तर अब समानुपातिकै सूची बुझाइसक्दा पनि एउटा कम्युनिस्ट घटक चाहिँ संसद पुनर्स्थापना भन्दैछ क्यार।
नेकपा एमाले संसद पुनर्स्थापनाको मागलाई अगाडि सारेको छ। हुन त 2082 भदौ 23 गते आन्दोलन भयो, 24 गते ठुलो क्षति भयो। 24 गते नै जसरी 23 गते 24 गते जुन संसद विघटन गरियो र 25 गते त्यसको वैधतामाथि प्रश्न गर्दै संसदमा रहेका राजनीतिक दलहरू, यद्यपि हाम्रो पार्टी पनि छ त्यसमा, र सबै सचेतकहरूले एउटा वक्तव्य मार्फत यो संसद विघटन अवैध हो भनेर त्यति बेला वक्तव्य दिनुभएको थियो। तर हुन्छ के भन्दाखेरि राजनीतिक दलहरू वास्तवमा चुनावबाट तर्सिनु हुँदैन, किनकि चुनावमा आम जनताले टेस्ट गर्ने अवसर पनि पाउने र अब एउटा अब के अरे संसद विघटन एउटा कुनै वैध त होइन, संविधानमा कुनै व्यवस्था नभएको विषयमा जबरजस्त संसद विघटन गरिएको छ। त्यति बेलाको परिवेशलाई, त्यति बेलाको सडक आन्दोलनलाई, त्यति बेलाको क्षतिलाई, सबै कुरालाई मध्यनजर गरेर नै त्यो गरिएको हुनसक्छ। त त्यस कारणले अब पछि हामीले के भन्यौँ भन्दाखेरि अब संसद एक खालको विघटन भइसकेपछि र देशको जो अवस्था छ, भयावह अवस्था, यसलाई नियन्त्रण गर्नको लागि ताजा जनादेशमा जाउँ, युवाहरूको माग पनि त्यही छ। यदि त्यसो गर्ने हो भने हामी पुराना राजनीतिक दलहरूले अब निर्वाचनबाट भागेर त हुँदैन नि त, निर्वाचनमा आफूलाई टेस्ट गर्ने र नयाँ दलहरूले पनि आफूलाई टेस्ट गर्ने अवसर हो।
तर अब तपाईँहरू मात्रै मिल्नु भएन क्या, वैकल्पिक भनिएका दल पात्रहरू पनि मिल्न थाले। उसै पनि मूलधारका दलहरू तपाईँहरूमाथि आम मान्छेहरूको गुनासो थियो। यो बेलामा निर्वाचन हुँदा तपाईँहरूको उपस्थिति चाहिँ कस्तो होला?
अब नयाँ दलहरू भन्नाले व्यक्ति व्यक्तिले खोलेका राजनीतिक दलहरू हुन्। हिजो कुनै हामी जसरी हामी दलहरू निर्माण भए, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टीहरू लामो समयको एक्सर्साइजपछि तत्कालीन पञ्चायतको विरुद्धमा, तत्कालीन राणाहरूको विरुद्धमा, त्यति बेलाका सत्तासीनहरूको विरुद्धमा जसरी आम जनतालाई सङ्गठित गर्दै ती दलहरू बनेका थिए र अहिलेको दल बनायो भनेको केही मान्छेहरू समूह जम्मा हुने, केही व्यक्तिको नाममा दलहरू निर्माण भएका छन्। त्यो निर्माण भइरहँदा पनि फेरि उनीहरूले आफूलाई विश्वास लागेन, हामी जनताको बिचमा टेस्टेड होइनौँ, टेस्ट लिनुको लागि जनताको बिचमा जाने हो भने अब हामीप्रति हामी सक्दैनौँ कि एक्ला एक्लै भन्ने ढङ्गले त्रास त उहाँहरूमा पनि रहेछ र उहाँहरू जोडिनु पुग्नु भएको छ, विभिन्न समूहहरू जोडिनु पुग्नु भएको छ। यसलाई हामीले अन्यथा मान्दैनौँ। कसैले जोड्ने, कसैले टुट्ने फुट्ने भनेको एउटा प्रक्रिया भइरहन्छ र हामी पुराना राजनीतिक दलहरू लामो समयदेखि राजनीति गरेर आएका र त्यसमा काम गर्ने म जस्ता कार्यकर्ता पनि 40-45 वर्षदेखि
कमजोर भन्दा पनि मूलधारका दलहरूको विकल्प बन्नका लागि उहाँहरू मिल्या भन्ने तर्क छ क्या,
अनि विकल्प बन्नको लागि त एक्लै आँट गरे भइहाल्थ्यो नि, एक्लै एक्लै आँट गरे भइहाल्थ्यो नि, होइन?
त्यही 8 नम्बर मिल्या हो उहाँ।
हो, त्यो आँट नभएर नै उहाँहरू मिल्नुभयो। त्यो मिल्नलाई फेरि हामीले अन्यथा मानेका छैनौँ र हामी लामो समयदेखि एकदम कठिन सङ्घर्षका एकदमै इतिहास रच्दै यी नेताहरू र यी दलहरू निर्माण भएका हुन्। यी दलहरू 2-4 वर्षमा कुनै फाटफुट्ट आएर निर्माण भएका होइनन्। बहुत ठुलो सङ्घर्ष। अहिले त मान्छेलाई हिँड्नु पर्दैन, यातायात छ, सारा चिज छ। 2 दिन 4 दिन हिँडेर पनि सदरमुकाम जानुपर्ने स्थिति थियो। काठमाडौँ भ्यालीमा आउँदाखेरि दशौँ दिन हिँडेर आउनुपर्ने स्थिति थियो। त्यो बेला पनि भूमिगत रूपमा काम गरेर यी पार्टीहरू निर्माण भएका हुन्। अब जहाँ निर्वाचनमा हामीले अपेक्षित परिणाम के आउँछ भन्ने कुरा हो, त्यो त जनताको हातमा गइसकेपछि अब जनताले फैसला गर्ने कुरा हो, त्यो परिणामलाई हामीले स्वीकार गर्ने कुरा हो। जहाँसम्म पुराना राजनीतिक दलहरूप्रति एक खालको उत्तरार्धमा केही पार्टीका नेताहरूले जुन खालका चरित्रहरू प्रदर्शन गरे र देशमा सुशासनको पाटोलाई कमजोर बनाए, होइन, देशमा भ्रष्टाचार मौलायो, त्यो वरिपरि मान्छेहरू आफ्नै वरिपरिका मान्छेहरूलाई राख्ने र लेनदेनका आधारमा मान्छेहरूलाई राजनीतिक नियुक्ति गर्ने यी विभिन्न खालका विकृतिहरू राजनीतिमा भित्रिए र यो भित्रिसकेपछि जनतामा एक खालको वितृष्णा पैदा भयो। त्यो वितृष्णालाई नै क्यास गरेर त्यसैमा टेकेर नयाँ युवाहरूले भनौँ या नयाँ दलले आफूलाई जनताको बिचमा हामी सच्चा इमान्दार हौँ भन्ने ढङ्गले प्रस्तुत गरिरहनु भएको छ। तर केही समयको मात्र मन्त्री परिषदको काम गराई मन्त्रीहरू नियुक्ति, होइन, सरकारले दिएको सर्भिस डेलिभरी, यी सबै कुरालाई हेर्दाखेरि त खालि देश ध्वस्त हुनुभन्दा बाहेक केही होइन, परिणाम चाहिँ नयाँ ढङ्गले आएको छैन भन्ने कुरा त आम जनतामा एक खालको सन्देश चाहिँ गइसकेको छ।
अब नयाँ दलहरूप्रति आम मतदाताहरूको त्यो आकर्षण बढिरहेको बेलामा तपाईँहरूलाई चाहिँ कति विश्वास गर्लान् आम मतदाताले?
होइन। अब सामाजिक सञ्जालमा चाहिँ आकर्षण बढेको छ, आम जनताको बिचमा जाने हो भने अब त्यो सबै ठाउँमा त्यही ढङ्गले गएको देखिँदैन। हामी पनि जनताको बिचमै गएका हौँ, देखिहाल्नुभयो। हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी अहिले 16-17 समूह मिसेर हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। हामीले सातै प्रदेशमा ठुल्ठुला आमसभाहरू पनि गऱ्यौँ, होइन। अब अझ म सुदूरपश्चिमबाट भर्खरै एक हप्ता भयो आएको, त्यहाँ हामीले सबै 9 जिल्लामा पनि हामीले सम्पन्न गऱ्यौँ र पहाडी जिल्लाहरूमा जहाँ गाउँठाउँमा मान्छे छैनन्, एउटा टोल एउटा वाडामा जाँदाखेरि 10-20 जना मान्छे पनि जम्मा नहुन सक्ने स्थिति बनेको छ। त्यस्तो अवस्थामा पनि हजारौँ हजार मान्छे एकदम लामो लामो यात्रा गरेर 2 दिन 3 दिन हिँडेर जसै सदरमुकाममा उहाँहरूले हामीले आह्वान गरेको जनप्रदर्शनमा सहभागी हुनुभयो, एकता सन्देशमा सहभागी हुनुभयो। त्यसबाट के बुझिन्छ भन्दाखेरि अब पुराना राजनीतिक दलहरूप्रति पनि त्यो भने जत्तिकै वितृष्णा चाहिँ छैन र उनीहरू पनि सच्चिनुपर्छ। जे जति गल्ती भए, त्रुटि भए, त्यो त्रुटि र गल्तीहरूलाई उनीहरूले सच्याउनुपर्छ र हामीले सच्चिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अब पुराना राजनीतिक दलबाट पटक्कै एकदमै कुनै चार्मिङ छैन, कुनै सहानुभूति छैन, कुनै आकर्षण छैन भन्ने कुरालाई चाहिँ हामी मान्दैनौँ। अब त्यसैले हामी जनताको बिचमा गएर जनताको जो जनप्रदर्शनमा मान्छेहरू स्वतस्फूर्त ढङ्गले सहभागी भएका छन्, यसबाट अवश्य पनि हाम्रो पार्टीलाई पनि जनताले स्वीकार गर्छन्, जनताले राम्रै परिणाम हाम्रो पार्टीको पक्षमा दिन्छन् भन्ने विश्वास हामीले लिएका छौँ।
तपाईँ आफै चाहिँ उम्मेदवार बन्ने कि नयाँ पात्रका लागि ठाउँ खाली गर्ने?
होइन, नयाँ पात्र भन्नुभन्दा पनि मैले त एक वर्ष अगाडि नै चुनाव लड्दैन भनिसकेका थिएँ, किनकि म एउटा सामान्य कार्यकर्ता, 3-3 चोटि सङ्घीय संसदमा आइयो, होइन। अब पार्टीले माया गरेर एउटा मन्त्री पनि को लोगो पनि भिरायो र आफूले 5-6 महिना एउटा मन्त्रीको रूपमा काम गर्ने अवसर पनि पाएँ। राज्यलाई नजिकबाट बुझ्ने, राज्यको उच्च स्थानलाई नजिकबाट बुझ्ने अवसर पनि मिल्यो। त त्यसैले सधैँ अब गइरहनुपर्छ भन्ने छैन, पात्रहरू फेरिरहनुपर्छ, होइन। अब त्यसैले मैले कुनै अहिले मात्र निर्णय गरेको पनि होइन। तर अब अर्को कुरा, हाम्रो पार्टी एकीकरण भइसकेपछि 16-17 समूहहरू छन्, त्यहाँका एउटा घगडान घगडान नेताहरू प्रत्येक पार्टीबाट आइरहनु भएको छ। हाम्रै जिल्लामा पनि हाम्रो नेता, होइन, जुनसुकै हामी समूहमा काम गरे पनि हाम्रो नेता भीम रावल जो एउटा राष्ट्रीयताको सवालमा एउटा आफ्नो छुट्टै छवि बनाएर लागिरहनु भएको छ, उहाँको पनि त्यही जिल्ला हो, त्यही निर्वाचन क्षेत्र हो। उहाँ जतिको मान्छेले अझै त्यो जिल्लाको नेतृत्व गर्दाखेरि अझै प्रभावकारी हुन्छ कि भोलि आउने सरकारमा रहेर वा नरहेर पनि त्यो संसदको अझ प्रभावकारितालाई, राष्ट्रवादको मुद्दालाई अझै संसदमा प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यले नै अब हामीले अपेक्षा गरेका छौँ उहाँको उम्मेदवारी हुनुपर्छ भनेर।
अब तपाईँले अघि नयाँ दलहरू पनि त्रसित नै छन् जसकारण एक ठाउँमा आए भन्दै गर्दा तपाईँहरूमा पनि त्यो फुट र जुटको श्रृङ्खला चाहिँ अलि लामै चलिरहेछ क्यार। फेरि अलि धेरै वाम घटकहरू एकै ठाउँमा आउनुभयो, के कुराले एक ठाउँमा ल्यायो तपाईँहरूले?
होइन, 2030 को दशकभन्दा अगाडि होइन, 20को दशकपछि चाहिँ कम्युनिस्ट आन्दोलन फुटको इतिहास सुरु भयो, चिरा चिरा परे कम्युनिस्ट पार्टीहरू। तर 30को दशक लाग्दाखेरि कम्युनिस्ट आन्दोलनमा एकताको लाइन अगाडि बढ्यो होइन, जसको कोअर्डिनेसन केन्द्र नेकपा माले हुँदै नेकपा एमाले भएर एउटा लाइन गयो, चौथो महाधिवेशन हुँदै माओवादी केन्द्र हुँदै अर्को लाइन गयो र यी दुईटा शक्तिहरू सङ्गठित हुँदै हुँदै अगाडि बढे र पछि फेरि एउटा फुटको सङ्घारमा पनि राजनीतिक पार्टीहरू अगाडि आए र पछि अब फुटभन्दा पनि जुट्नु राम्रो हुन्छ होइन। अब नेतृत्वका अहङ्कारहरू, नेतृत्वका अपारदर्शिता र नेतृत्वका गलत रवैयाले गर्दाखेरि फुटको इतिहास फेरि सुरु भएको हो। तर त्यो नभई अब नेपालका कम्युनिस्ट पार्टीहरूले एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर नै नेपाली कम्युनिस्ट पार्टीको के अरे हामीले पुनः सुरुवात गरेका हौँ होइन।
त्यो भने चाहिँ शक्ति कमजोर हुँदै गयो, एमाले भन्दा फरक बन्छौँ भने त्यो नेताहरूको अनुहार मात्रै फरक भयो, अब एकता गरेर भए पनि शक्ति आर्जन गर्नुपर्छ भन्ने लाग्यो हो।
नै नेकपा एमाले भन्दा फरक ढङ्गले त हामी चल्यौँ नै होइन। त्यो पार्टीमा देखिहाल्नुभयो भर्खर 11 महाधिवेशन भयो, त्यो 11 महाधिवेशनमा त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको थियो महाधिवेशन हुन्छ, म बोल्छु, दस्तावेजमा केही पनि छलफल हुँदैन, जे मैले बोलेँ सिद्धियो, त्यसपछि निर्वाचन हुन्छ भन्नुभएको थियो, भयो त्यही। त कम्युनिस्ट पार्टीमा त विचारको ठुलो मन्थन हुन्छ। अहिलेसम्म कम्युनिस्ट पार्टीका महाधिवेशन हुँदाखेरि चाहे नेकपा एमालेको पाँचौँ महाधिवेशन होस्, चाहे छैटौँ होस्, सातौँ होस्, आठौँ होस्, एक हप्ता लगाएर होइन एकदमै मसिनो ढङ्गले नौौँ महाधिवेशनसम्म पनि वैचारिक पक्षमा, राजनीतिक पक्षमा होइन, राजनीतिक पक्षमा र नीतिका पक्षमा मसिनो ढङ्गले छलफल भएको थियो र कसरी निष्कर्ष दिन सकिन्छ। वास्तवमा कार्यक्रमबाट नै कम्युनिस्ट पार्टीले देशमा परिवर्तन ल्याउने हो, कार्यक्रममा टेकेर नै कम्युनिस्ट पार्टी परिवर्तनको लागि अगाडि बढ्ने हो। त्यो केही पनि नभएर खालि उहाँले अब अर्ली महाधिवेशन गर्नुभयो, आफूमाथि आएको आक्षेप, आफूमाथि आएका टिका टिप्पणीहरूलाई तत्काल आफ्नो जो वर्चस्व हो त्यसलाई सो गर्नको लागि अझै पनि कार्यकर्ताले मलाई मान्छन् नि, मै नै हुँ सुप्रिमो भनेको मै हुँ भन्ने उद्देश्यले नै त्यो महाधिवेशन अस्ति 11 महाधिवेशन गराउनु भयो होइन। तर हामी कहाँ त्यस्तो पृथक ढङ्गले हामी चल्न खोजेको, सबै आम कार्यकर्ताको विचार, उनीहरूका कुराहरू सुन्ने, सबैको अस्तित्व बोध गर्ने, सहअस्तित्वको आधारमा अगाडि बढ्ने र सानातिना सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर कम्युनिस्ट आन्दोलनलाई मर्न नदिने, कम्युनिस्ट आन्दोलनको जीवन्तताको लागि प्रयास गर्ने र जसरी विसर्जनवादका अनेक धक्काहरू कम्युनिस्ट आन्दोलनमा खाइरहेको छ, कुनै पार्टी ठुलो होला तर उसले लिने विचार, उसको नेतृत्वले लिने कार्यशैली, यी कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छे जतिसुकै ठुलो भयो भने, राजनीतिक दलहरू जतिसुकै ठुलो भए पनि जसरी मान्छे अब एकदम मोटो घाटो देखिन्छ तर सुनिएको छ भने त्यसलाई ठुलो एकदम मोटो घाटो मानिँदैन। त्यसै राजनीतिक दलहरू पनि विचार सुन्ने होइन, नेतृत्वमा आएको जुन खालको तानाशाही प्रवृत्ति छ त्यो प्रवृत्तिले गर्दाखेरि तत्कालीन रूपमा त यसो राजनीतिक दल ठुलो देखिएला, देखिहाल्नुभयो अहिले नेकपा एमालेबाट धेरै मान्छेहरू निस्कँदैछन्, अस्ति भर्खरै रूपन्देहीमा देखिनु होइन, अब के अरे वासुदेव घिमिरे जस्ता मान्छेहरू होइन मैले पार्टी छोडेँ भन्दैछन्, अरूहरू त्यस्तै छन्, थुप्रै तलका कार्यकर्ताहरू हामीतिर आइरहेका छन्। र भनेपछि अब हाम्रो दलले जसरी नेपाली विशेषताको वैज्ञानिक समाजवादको कार्यक्रम अहिले लिइरहेको छ, अवश्य पनि यो पार्टीप्रति आम जनताको, आम कार्यकर्ताको, आम कम्युनिस्ट घटकमा रहेका कार्यकर्ताको आकर्षण बिस्तारै बढ्छ भन्ने मलाई लागेको छ।
त्यही त अलि बढी चाहिँ त्यो शक्ति आर्जनकै कुरा होला, अलिअलि डर चाहिँ तपाईँहरूलाई लागिरह होला क्या। निर्वाचनमा योभन्दा अगाडिको निर्वाचनमा गठबन्धन गरेरै जानुभयो, तैपनि तपाईँहरूको उपस्थिति चाहिँ कमजोर देखियो, अहिले त झन् फेरिएको अवस्था, यसले चाहिँ तपाईँहरूलाई त्यही डरले होला तपाईँहरूलाई चाहिँ अलि छिटो एउटै ठाउँमा ल्याउन सहयोग पुर्याएको।
होइन, अब राजनीतिक दलहरू अब यसो हो कि लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि, खुल्ला प्रतिस्पर्धामा गइसकेपछि पार्लियामेन्ट भनेको मेजर कुरा हो। पार्लियामेन्टको अङ्कगणितले नै धेरै कुरा निर्धारण गर्छ, राज्य कस्तो बनाउने, राज्यलाई कति शक्तिशाली बनाउने, राज्यका निकायहरूलाई करिब कति एकदमै परिपक्व बनाउने, राज्य सत्तालाई जनताको पक्षमा कसरी उभ्याउने, भएका ऐन कानुनहरूलाई कसरी परिमार्जन गर्ने, राज्य सत्ताले उपयोग गर्ने बजेटलाई कसरी प्रभावकारी बनाउने र अर्थतन्त्रलाई कसरी सुदृढ बनाउने भन्ने कुरा त राज्य सत्तामा गइसकेपछि हुने कुरा हो। त त्यसैले स्वाभाविक रूपमा संसदमा बढी सिट कसरी ल्याउने भन्ने कुरा सोच त रहन्छ नै, होइन, जसले जे भने पनि, होइन।
त्यही त राजनीतिको पुनर्गठन, दलहरूको पुनर्गठन खोजेका थिए आम मान्छेहरूले, तपाईँहरूले चाहिँ प्रचण्ड माधव नेपालहरूको कुर्सी जोगाउन एकता गर्नुभयो पनि भन्छन् क्या।
होइन, अब त्यसमा होइन, कुर्सी जगाउनलाई हामीले एकता गरेको त्यसो होइन। स्वयं हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्डले भनिसक्नु भएको छ आगामी महाधिवेशनमा अब नयाँ पुस्तालाई हामीले पुस्तान्तरण गर्नुपर्ने हुन्छ।
त्यही त जेनजी विद्रोहकै मर्म पनि एकताभन्दा त्यो पात्रहरूको विस्थापन थियो क्या होइन र?
कमरेड होइन, अब जेनजी विद्रोहले खोजेको भनेको सुशासन हो। हेर्नुहोस्, जेनजी विद्रोहले खोजेको भनेको कुनै पुस्ता हस्तान्तरणको लागि होइन, कुनै नेतृत्व हस्तान्तरणको लागि जेनजी विद्रोह भएको होइन। त्यो इस्यु उहाँहरूले उठाएको होइन। उहाँहरूले उठाएको भनेको त राज्य सत्ताले सुशासन दिन सकेन, राज्य सत्ताले भ्रष्टाचारलाई निवारण गर्न सकेन भनेर उहाँहरूले दुईवटा इस्यु उठाएर जानुभयो। र त्यो इस्यु उठाइरहेको बेला आन्दोलनको मुखमा फेरि सामाजिक सञ्जाललाई बन्द गरियो, सोसियल मिडियालाई बन्द गरिसकेपछि त्यो पनि उहाँहरूको एउटा इस्यु भयो। त्यो इस्युमा टेकेर उहाँहरूले आन्दोलन गरिरहँदाखेरि पर्दा पछाडिबाट विभिन्न शक्ति केन्द्रहरू होइन, घुसपैठियाहरू, राज्यको देशको विरुद्धमा लाग्ने देशद्रोही शक्तिहरू एकताबद्ध भएर राज्यका विभिन्न सांस्कृतिक धरोहर होइन, प्रशासनिक धरोहर, न्यायालय सबैमाथि प्रहार भयो र देश एक खालको अहिलेको अवस्थामा पुग्यो र व्यक्तिका पनि तोडफोड भए। यस्तो त कहिले पनि भएको थिएन, 7 सालमा क्रान्ति भएकै हो। राणाहरूले त्यत्रो 104 वर्षसम्म शासन गरे, त्यसको विरुद्धमा त्यति बेला पनि त युवाहरू थिए। ती युवाहरूले कसैको घर तोडफोड गर्नुपर्छ, आगजनी गर्नुपर्छ भनेनन्। 7 सालमा, 36 सालमा पनि विद्यार्थीले आन्दोलन गरे। सामान्य ढङ्गले बाटोघाटोमा अलिकता रेलिङ सेलिङ तोडफोड भयो होला सिम्बोलिक रूपमा, तर व्यक्तिका घरहरू तोडफोड भएका थिएन, राज्यका धरोहरहरू तोडफोड भएका थिएन, सरकारी निकायहरू, सरकारी अड्डा अदालतहरूमाथि त्यस्तो प्रहार भएको थिएन। 46 सालको आन्दोलनमा हामी पनि त जेनजी थियौँ होइन, हामी पनि त 20-21 वर्षकै थियौँ त्यति बेला। त्यति बेला पनि हाम्रो दिमागमा कसैको घर तोडफोड गर्नुपर्छ, कसैको घरमा आगजनी गर्नुपर्छ भन्ने मान्यता रहेन। हाम्रो उद्देश्य भनेको त राज्य सत्तालाई परास्त गर्नु पर्यो, तत्कालीन पञ्चायती व्यवस्थालाई हामीले अन्त गर्नु पर्यो, पञ्चायती व्यवस्थाको ठाउँमा बहुदलीय व्यवस्था स्थापना गर्नुपर्छ भन्ने मूल ध्येयका साथ हामी गएका थियौँ र तोडफोडमा लाग्यौँ। अब 62-63 को आन्दोलनमा पनि ठुलो जनसागरै पल्ट्यो। त्यो जनसागरले पनि कुनै व्यक्ति केन्द्रित होइन, कुनै व्यक्तिको नेता केन्द्रित होइन, सिस्टमलाई परिवर्तन गर्ने, अहिलेसम्म रहेको सामन्तवादको समूल नष्ट गरेर देशमा गणतन्त्र स्थापना गर्ने गरी गरिएको थियो। तर अहिले नयाँ पुस्ताले जो जेनजीहरूले गरेको आन्दोलन चाहिँ उद्देश्य एउटा थियो, त परिणाम अर्को आयो। त त्यो परिणामले अहिले ल्याए क्या त? 28 वर्षको प्रधानमन्त्री भएको भए हामीलाई लाग्थ्यो जेनजी आन्दोलनको सार्थकता प्रमाणित भयो। प्रधानमन्त्री हुने 74 वर्षको, आन्दोलन गर्ने 12-15 वर्षदेखि लिएर 28 वर्ष मुनिका युवाहरूले गर्ने, उनीहरूको रगतमाथि टेकेर अहिलेको सरकार आउने, त्यो सरकारमा सहभागी भएकाहरू कस्तो पृष्ठभूमिका छन् त? जेनजी आन्दोलनमा उहाँहरूको सहभागिता थियो कि थिएन? जेनजी आन्दोलनप्रति उहाँहरूको हेर्ने दृष्टिकोण के थियो भन्ने हो नि। र नयाँ पुस्ताले आफै सरकारमा सहभागी भएको अहिले मन्त्रीमण्डलमा जम्मै हेर्नु न, त्यहाँ श्रीलङ्कामा अहिले त्यो दिशानायक राष्ट्रपति छन्, उनी पनि युवा थिए, तर उनले आन्दोलन त गरेका थिएन नि। त्यहाँ पनि युवाहरूले आन्दोलन गरे, देशमा विद्रोह भयो, त्यसपछि चुनाव आयो, 3 सिट ल्याएको, 3 सिटमा रहेको पार्टीको हातमा सत्ता आयो, 3 सिटमा रहेको पार्टीले झन्डै झन्डै संसदको बहुमत कब्जा गर्यो होइन, राष्ट्रपति जित्यो। अनि बल्ल त्यो जनताले गरेको आन्दोलनको सार्थकता प्रमाणित भयो। हामी कहाँ त त्यस्तो भएन नि। आन्दोलनबाट नयाँ नेतृत्व आउँछ भन्ने हामीलाई विश्वास थियो, तर त्यो नेतृत्व नआई एक्टिभ भन्दा पनि प्रोएक्टिभ भएर चलेको हो कि भन्ने हामीलाई आशंका होइन। फेरि यो देशलाई अस्थिरता चाहने शक्तिहरूको हातमा यो देश गएको हो कि, यो देशलाई एकदम जसरी यो भूराजनीतिक रूपमा हाम्रो देश अत्यन्त एउटा संवेदनशील अवस्थामा छ, त्यसलाई नै क्यास गरेर अनेक तत्त्वहरूलाई त्यसमा घुसाइएको हो कि भन्ने आशंका पनि छ। त्यो बेला बखतमा प्रमाणित पनि होला होइन। त त्यसैले हो के भन्दाखेरि निर्वाचनमा जाउँ, निर्वाचनले के परिणाम ल्याउँछ त्यो परिणाम सबैले स्वीकारौँ, त्यसपछि देश युक्रेन नहोस् हाम्रो चाहना, देश नेपाल नै रहोस् होइन, नेपालको विशिष्टता, नेपालको विविधता को बिचमा एकता रहोस् र हाम्रो देशको अखण्डता, हाम्रो देशको सार्वभौमिकता माथि कुनै किसिमको पनि प्रश्न चिन्ह खडा नहोस्, प्रश्न चिन्ह खडा गराउने प्रवृत्तिको विकास नहोस्, त्यस्ता पात्रहरूको उपस्थित नहोस् भन्ने नै हाम्रो चाहना हो।
अब त्यही त तपाईँहरू कम्युनिस्ट घटकहरू एक ठाउँमा आउनु भएको छ, बेला बेलामा यो जुट फुटको सामना गर्ने नेपाली राजनीतिमा अलि शक्ति कमजोर भयो भने मिल्ने, शक्तिमा हुँदा फेरि चाहिँ फुट्ने यो पुरानै परम्परा हो क्या। कतिको दिगो हुन्छ अहिलेको एकता भन्ने लाग्छ तपाईँलाई चाहिँ?
होइन, टुटफुटको इतिहास भनेको त कम्युनिस्टमा मात्र होइन, सबैमा छ।
सबैजसो दलहरूले त्यो सामना गरिरहेछ।
अस्ति रवि लामिछानेजी आउँदाखेरि त देखिहाल्नुभयो, सन्तोषजी एकातिर गए, सुमनाजी अर्कोतिर गए, फेरि जोडी होइन। अब अरू अरू समूहमा पनि त्यस्तै होला, हेर्दै जाउँ। भर्खर त अब गठन भएका छन्, 2-4 वर्षपछि हेरौँ न को कहाँ पुग्छ, हामी हेर्दै जाने कुरा हो। तर हुन्छ के भन्दाखेरि स्वाभाविक रूपमा हो, आफूलाई कमजोर हुने अवस्था आएको खण्डमा अथवा विचार वैचारिक रूपमा एकरूपता हुने शक्तिहरूको बिचमा एकता हुनु राम्रै हो। अझै कम्युनिस्ट पार्टीहरूमा त 2075 जेठ 3 गते पनि एकता भएको थियो, तर त्यो एकताले कुनै सन्देश दिन सकेन। त्यो एकताले दुई तिहाईको बहुमत त ल्यायो, त्यो दुई तिहाईको बहुमतलाई जनताको पक्षमा।
त्यही त 75मा तपाईँहरूले त्यो जेट दुईटा पाइलट नै हुनुहुन्थ्यो क्या तपाईँहरूको जेट चलाउने, उहाँहरूले अलि लामो उडान भर्न सक्नु भएन क्या। अहिले चाहिँ रेल छुट्यो भन्दै हुनुहुन्छ, रेलका ड्राइभरहरूले कति लामो लानु होला तपाईँहरूलाई भनेर जान्न खोजे।
अब हामी आशा गरौँ हाम्रो नेतृत्व सोचेको हुनु पर्यो, हाम्रो नेतृत्वमा पनि एउटा चेत आएको हुनु पर्यो, हाम्रो नेतृत्वहरूले पनि विगतका कमी कमजोरीहरू त्रुटिहरूलाई आत्मसात गर्दै आगामी दिनहरूमा कम्युनिस्ट आन्दोलनको कार्यदिशालाई ठिक ढङ्गले स्पष्ट ढङ्गले अगाडि बढाउनको लागि तत्पर पनि हुनु पर्यो र आफ्ना विगतमा भएका कमी कमजोरीहरूलाई करेक्सन गर्दै होइन नेपाली जनतालाई फेरि कम्युनिस्ट शासन सत्ता दिनको लागि कम्युनिस्ट पार्टीको हिजो उत्तर कोरिया अरू अरू देशका जस्तो होइन कि लोकतान्त्रिक गणतन्त्रमा लोकतन्त्र भएको कम्युनिस्ट शासन सत्ता हामीले चाहेका हौँ, होइन प्रजातान्त्रिक शासन सत्ता चाहेका हौँ। हामीले कुनै अटोक्रेट कुनै तानाशाही शासन सत्ता चाहेका होइनौँ। त त्यसैले अब मलाई लाग्छ उहाँहरूले जसरी हन्डो ठक्कर खानुभयो र इतिहासको गर्वबाट जसरी कम्युनिस्ट आन्दोलन जन्मियो र त्यो कम्युनिस्ट आन्दोलन जन्मिरहँदाखेरि उसले सफलता पनि प्राप्त गर्यो, असफलता पनि प्राप्त गर्यो र सफलता र असफलताको जुन समीक्षा ठिक ढङ्गले हामीले गर्नु पनि पर्यो र आगामी दिनहरूमा अर्को पुस्तालाई कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको लागि प्रेरित हुने गरी पनि हाम्रा गतिविधि अगाडि बढ्नु पर्यो। त्यही ढङ्गले हाम्रो नेतृत्व पनि लाग्नु पर्यो, त्यो लाग्नुपर्छ भनेर हामीले सुझाव पनि दिइरहेका छौँ।
के त्यो छुटे पनि त्यो रेल चढ्न चाहिँ तपाईँहरूको रेल चढ्न अब उहाँहरूलाई अर्को स्टेसनमा पर्खिने हो अथवा चाहिँ छुटिसक्या हो कि रेल
होइन, आन्दोलन अगाडि बढिरहँदाखेरि अब रेल चलिरहेको हुन्छ, यात्रुहरू पनि पर्खिरहेका हुन्छन् होइन। कतिपय ठाउँमा स्टेसनमा के अरे यात्रुहरू छुट्छन्, फेरि अर्को स्टेसन आउँछ, फेरि यात्रुहरू आउँछन्। रेल एकुरो जाने होइन, रेल फेरि पनि फर्केर आउँछ होइन, त्यो त केही छैन त्यसमा त।
भनेको कुर्छौँ उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ विश्वास छ तपाईँहरूलाई चाहिँ।
एकदम एकदम विश्वास छ। र कुनै बेला म यति चाहिँ भन्न चाहन्छु, म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हुनाले अब हामीले विगतको विश्लेषण पनि गर्नुपर्छ। विगतमा भएका क्रियाकलापहरू र इतिहासका पानामा के के भए, इतिहासका पाटाहरूलाई पनि हामीले केलाउनु पर्छ र कुनै बेला फेरि सबै कम्युनिस्ट समूहहरू एक ठाउँमा उभिएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु पर्ने बाध्यता आइपर्छ।
जस्तो अघि तपाईँले यो कम्युनिस्ट दलमा मात्रै होइन सबैजसो दलमा देखिन्छ त्यो जुटफुटको श्रृङ्खला भन्दै गर्दा नि नेपालका कम्युनिस्ट पार्टीहरू कहिले नाम परिवर्तन गर्ने, कहिले जुट्ने, कहिले फुट्ने भइरहेको देखिन्छ। जस्तो अन्य देशहरू छिमेकी चिनमै हेऱ्यो भने पनि त्यसो देखिँदैन क्या र नेपालमा मात्र किन यसो हुन्छ?
होइन, त्यो त अब हरेक देशका को आफ्नो खालको विशेषता हुन्छ, त्यो देशमा बस्ने नागरिकको पनि आफ्नो विशेषता हुन्छ होइन। चिनिया कम्युनिस्ट पार्टी अब माओसेतुङको नेतृत्वमा अगाडि बढ्यो र उनीहरूले बहुत लामो हन्डर ठक्कर खाए र होइन हो संसार हो देशका विकसित देशहरूमा, देशका शक्ति सम्पन्न देशहरूमा अब जसरी हामीलाई अहिले घृणा गरिँदैछ, श्रमिक पठाउने देश, श्रम बेच्ने देश भनेर कम्युनिस्ट पार्टीको सरकार भएको चिनले पनि त्यस्ता अप्ठ्याराहरू भोगेको थियो र चिनियाहरूले लामो अन्डर ठक्कर खाइसकेपछि उनीहरू चेतेर अनि एक ठाउँमा उभिनुपर्छ र स्थायित्वको लागि अब निरन्तरताको लागि हामी अगाडि बढ्नुपर्छ भनेर अहिले उनीहरू एकदमै प्रतिबद्ध भएर त्यो देशलाई सुप्रिम पावर होइन मा पुग्ने गरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहनु भएको छ।
75 वर्षदेखि एउटै पार्टी छ, त्यसले देशको समग्र कायापलट पनि गर्न सकेको छ।
अब हाम्रो के भयो भन्दाखेरि इतिहासै हेर्ने हो भनेदेखि चाहे राजतन्त्रको इतिहास होस्, चाहे राणाहरूको इतिहास होस्, चाहे त्योभन्दा अगाडिको इतिहास होस्, अनेक खालका के षड्यन्त्र, जाल झेट तिक्नमबाट देशको इतिहास बनेको छ हेर्नुहोस् होइन। अब हामीले बुझेकै छौँ कि कहिले राजाको सुपरमेसी हुने, कहिले राजकुमारको सुप्रिमेसी हुने, कहिले रानीको सुप्रिमेसी हुने र यिनै विविध खालका विगतका आलोचनात्मक काम र क्रियाकलापले गर्दाखेरि देश अगाडि बढेको हो। तर अहिले के हुन्छ भन्दाखेरि हामी नेपालीहरूले हामी आफ्नो स्वाभिमानलाई बचाउँदै आफ्नो देशलाई र आफ्नो राष्ट्रियतालाई शिरमा राखेर हामीले हाम्रा क्रियाकलाप अगाडि बढाउनुपर्छ र अर्काको इसारामा चल्ने गरी हामी अगाडि बढ्यौँ भने फेरि त्यो इतिहास दोहोरिरहन्छ। अब यी विगतका जुन पाठहरू छन्, पाटाहरू छन्, यो पाटाहरूलाई नै सम्झेर त्यसको एकदमै आत्मदेखि समीक्षा गरेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अन्तिममा छौँ। यो दुई दिनको विद्रोहले, जुन भदौमा भएको विद्रोहले चाहिँ मूलधारका दलहरू, तपाईँहरू जस्ता दलहरू चाहिँ अलि रक्षात्मक देखिया हो कि जस्तो देखिन्छ अहिले। समग्र राजनीतिको कुरा गर्यो भने यसले सुधार ल्यायो कि सङ्कट?
अनि समग्रतामा हेर्ने हो भनेदेखि अब यो आन्दोलनले केही समयसम्म अब पुराना पार्टीहरूलाई रक्षात्मक रूपमा बनायो केही समय, तर त्यो लामो समय टिकेन। किनकि जो नयाँ शासन सत्तामा आउनुभयो, राज्य शक्तिको जो अहिले बागडोर सम्हालिरहनु भएको छ, अब उहाँहरू पनि नयाँ पात्र भएको भए, नयाँ आइडियोलोजीबाट आएको भए, नयाँ ढङ्गले देशलाई अगाडि बढाउने गरी र एउटा शक्ति भनौँ न पछाडि जनताको ब्याकफोर्स लिएर आएको भए एउटा हुन्थ्यो। तर त्यहाँ आएका मान्छेहरू पनि न त जेन्जीको प्रतिनिधित्व गरेका छन्, न त आन्दोलनको प्रतिनिधित्व हो। होइन, त्यहाँ आएका मान्छेहरू त आन्दोलनको नाउँबाट होइन पुराना पात्रहरू ल्याएर राखिएको हो। न त उनीहरू कुनै नौलो खालको आइडियोलोजी छ, न त देशलाई कसरी अगाडि बढाउन पर्छ भन्ने कुनै थट छ। यो देखिहाल्नु भयो भने त समानुपातिक निर्वाचन प्रणालीको लागि अहिले नामहरू गएका छन्। ती नामहरू जाँदाखेरि पनि अब पुराना राजनीतिक पार्टीहरूले त बिगारे बिगारे, नयाँ राजनीतिक पार्टीहरूले त देखिहाल्नु भयो भने आफ्ना डनरहरूको हुन्, आफ्ना नजिकका मान्छेको हुन्, आफ्नो जिल्लाको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ न, चितवनबाट 21 जना अरे, अनि मोरङबाट 18 जना अरे, झन्डै झन्डै एक तिहाई भनेको दुई जिल्लाबाट, 40 जिल्लाबाट त नामै त्यहाँ आएको छैन होइन। अनि आफूलाई हिजो बचाउने मान्छेको, आफ्नो धरोटी जेलबाट थुनामुक्त हुँदा धरोटी राख्ने मान्छेको, त्यस्ता मान्छेहरूलाई पनि त्यसमा राखियो। सँगसँगै अब अहिले सेलिब्रेटीहरू, कलाकारहरू, खेलाडीहरूलाई पनि त्यहाँ राखिएको छ। कलाकार खेलाडीहरूलाई त प्रत्यक्ष निर्वाचनमा लडाउने हो, लोकप्रियताको लागि लडाउने हो। र यो समानुपातिक निर्वाचन प्रणाली भनेको त अब पहुँच नभएकाहरू होइन, र सबै ठाउँको नेतृत्व, चाहे अपाङ्ग होस् होइन, चाहे अशक्त होस्, चाहे पिछडिएका क्षेत्रहरू हुन्, चाहे कुनै पनि समुदायले जो प्रत्यक्ष रूपमा राज्यमा पहुँच आफ्नो पुर्याउन सकेका छैन, त्यस्तो वर्गलाई, त्यस्तो समुदायलाई, त्यस्तो व्यक्तित्वहरूलाई त्यहाँ ल्याउने हो होइन। भनेपछि त अब खालि के अरे पपुलरिजम होइन, पपुलिस्टहरू बनाउनुको लागि त्यो गरेर देशले कुनै नयाँ गति लिन सक्दैन। देशले इन्डिया पनि एकपटक आएको थियो नि, हिरो हिरोइनलाई जम्मै ल्याउने पपुलारिटीको लागि, त त्यसले खासै नयाँ परिणाम त दिन सक्दैन होइन।
राजनीतिको व्याकरण नै सुधार्छौँ भन्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
के व्याकरण सुधार्नुहुन्छ, त्यो त हुटी ट्याउका खुट्टीदेखि पत्याउनु भने जस्तै के जुन ढङ्गले उहाँहरू चलिरहनु भएको छ अहिले। अब देखिहाल्नु मन्त्रालय हेर्नु न, ऊर्जा मन्त्रालय एक्लै छ, भौतिक मन्त्रालय, सहरी विकास, देशका महत्त्वपूर्ण बजेट भएका मन्त्रालयले एकजनाले जिम्मा दिएको छ, किनकि त्यही क्षेत्रमा अनुभव भएको होला होइन। किन दियो त होइन? कुनै एउटा व्यक्तिले एकदम एउटा विद्युत प्राधिकरणको कार्यकारी भयो भन्दैमा सबै देशलाई नै एउटा नयाँ ढङ्गले लिन्छ भन्ने कुरा चाहिँ छ त होइन? केही देखाउनु भयो त उहाँहरूले पनि? अझ सुनिँदैछ, मन्त्रीहरू पनि पैसा तिरेर आएका छन्, सुनेको है मिडिया मार्फत, पैसा खुवाएर मन्त्री भएका होइन, पैसा दिएर मन्त्री भएका हुन् भन्ने कुराहरू पनि आक्षेप आएको छ। मैले व्यक्तिगत भन्नुभन्दा पनि यो आरोप लगाएको होइन, यहाँहरूको मिडियाहरूले दिएका अभिव्यक्ति हुन्थे, ती कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। त्यसैले हामी सुशासनको नारा दिने, भ्रष्टाचार विरोधी नारा दिने, तर एक दुई महिनामा नै हामी ती सङ्केतहरू त्यहाँभित्र पनि देखियो भनेदेखि त अनि पुरानो र नयाँमा फरक के हो भने होइन? त्यो विद्युत सम्झौता गर्दाखेरि 42 करोडको भ्रष्टाचार भयो भन्ने आएको छ, त्यस्ता गन्धहरू धेरै ठाउँबाट आएका छन्। र नयाँ सरकारले, जेन्जीको रगतमा टेकेर आएको सरकारले, जेन्जीको रगतबाट उब्जिएको सरकारले त अलि युवाहरूलाई उत्साह दिनु पर्थ्यो नि त, युवाहरूलाई जागरण दिने, युवाहरूलाई उत्साहित भएर काममा लाग्ने, स्वदेशमै बस्छु है म विदेश किन जान्छु, म यहीँको माटोमा नङ्ग्राखिया हुन्छु, यहीँका वन जङ्गलहरू म नआएर पनि के अरे लुकामारी गरेर पनि यहीँ कमाउँछु, पहाडतिर गाउँहरूतिर बन्जर भइरहेको छ, सारा युवाहरू पलायन भइरहेका छन्।
विगतमा त्यो तपाईँहरूले गर्न सक्नु भएन, त्यसकारण वैकल्पिक भनेका शक्तिहरू चाहिँ
हो, हामीले सकेन, होइन नै हामीले सकेनौँ भनेर नै आन्दोलन गर्नुभयो उहाँहरूले, हामीप्रति वितृष्णा जगाउनु भयो उहाँहरूले, पुरानो राजनीतिप्रति, पुराना नेताहरूप्रति वितृष्णा जगाइदिनु भयो, नयाँ नेतृत्वप्रति पनि त हुनु पऱ्यो नि होइन, जो केमा मुछिएर आएका छन्, विभिन्न काण्डहरूमा मुछिएर आएका छन्, देखिहाल्नुभयो। अस्ति एकजना कुन चाहिँ मन्त्री, स्वास्थ्य मन्त्रीमा प्रस्तावित गरेको मान्छे भ्रष्टाचारमा मुछिएको मान्छे, अर्को मान्छे अर्को अरू चिजमा मुछिएका मान्छेहरू, त्यसरी आइरहँदाखेरि हाम्रो छनौट के हो त? छनौटको आधार के हो? छनौटको मापदण्ड के हो? नयाँ नेतृत्व लिनको लागि, देशलाई नयाँ गति दिनको लागि, देशलाई परिवर्तन दिनको लागि, युवा पुस्ताको आन्दोलनको के अरे लाई सम्बोधन गर्ने गरी केही छनौट त हामीले दिनु पर्यो नि। उही बोतल नयाँ छ रक्सी पुरानै भन्ने ढङ्गले होइन, आन्दोलन युवाहरूले गर्ने, 74 वर्षकोले लिडरसिप गर्ने, परिणाम के आउँछ भन्ने कुरा त अनुमान गर्दा थाहा भइहाल्छ नि।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता शेरबहादुर कुँवर, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।